नमस्कार साथीहरू, आज चाहिँ हामीले कोरियामा खाना खानभन्दा अगाडि, खाना खाइसकेपछि अथवा कसैलाई खाना खान बोलाउनु पर्यो भने कसरी भन्ने त कोरियन भाषामा भनेर सिक्नेछौँ। कृपया भिडियोलाई लास्टसम्म हेरिदिएर मन पराउनु भयो भने, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् अथवा केही गुनासोहरू अथवा केही कमेन्टहरू छ भने यसरी गर्नुभएको भए अझै इफेक्टिभ हुन्थ्यो भनेर केही सल्लाह सुझाव छ भने कृपया कमेन्ट गरिदिनु होला। हस्, आजको सेसन सुरु गरौँ है त। फुड एटिक्वेट भनेको खाना शिष्टाचार, कोरियामा हुने फुड एटिक्वेट हामीले आज सिक्नेछौँ। 식사하세요, 식사하세요 भनेको नेपालीमा खाना खानुहोस्। हामीले कसैलाई खाना खानुहोस् भनेर बोलाउनु पर्यो अथवा खाना खानुहोस् भनेर भन्नु पर्यो भने 식사하세요, 식사하세요 भनेर भन्नुपर्छ। यो हजुरले बारम्बार बोलेर प्र्याक्टिस गर्नुपर्छ है। बोलेर प्र्याक्टिस गर्नुभयो भने मात्र साँच्चीकै त्यो बेलामा, त्यो इभेन्टमा बोल्दाखेरि नेचुरली आउँछ है। फेरि पनि एकचोटि 식사하세요। त्यसै गरी 잘 먹겠습니다. 잘 먹겠습니다 भनेको राम्रोसँग खानेछु। 잘 먹겠습니다. राम्रोसँग खानेछु। धन्यवाद, मलाई यो खाना दिनुभएकोमा, खाना यस्तो मिठो गरेर बनाएर दिनुभएकोमा भनेर हामीले धन्यवाद ज्ञापन गरे जस्तै हो। 잘 먹겠습니다. त्यसै गरी 잘 먹었습니다. 잘 먹었습니다 भनेको राम्रोसँग खाए। 잘 먹었습니다. राम्रोसँग खाए। हामीले खाना खाइसकेपछि भन्नुपर्ने कुरा 잘 먹었습니다. राम्रोसँग खाए। खानाभन्दा अगाडि 잘 먹겠습니다 र खाइसकेपछि 잘 먹었습니다। र अब 식사하셨어요 अथवा 식사했어요 भनेको चाहिँ नेपालीमा खाना खानुभयो भनेर कसैले सोध्नुभएको हजुरलाई। 식사하셨어요? 식사했어요? खाना खानुभयो भनेर कसैले सोध्नुभयो अथवा तपाईँले पनि कसैलाई सोध्न मन लाग्यो भने यसरी सोध्न सक्नुहुन्छ। 식사하셨어요? 식사했어요? र हजुरले यदि खाना खानुभयो भने कसरी जवाफ दिने त? 네 했어요. 네 했어요 भनेको 네 भनेको हो, खाए, 했어요 खाए, गरे, खाना खाए, 식사했어요 भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी यदि खानुभएको छैन भने कसरी जवाब दिने त? 아니요, 아직 안 했어요. 아니요, 아직 안 했어요. 아니요 भनेको होइन, अह, अझै गरेको छैन, खाएको छैन। त्यसै गरी अब अर्को 맛있게 드세요। यो चाहिँ तपाईँ रेस्टुरेन्टमा जानुभयो भने धेरै सुन्न सक्नुहुन्छ। सर्भिङहरूले भन्नुहुन्छ 맛있게 드세요 भनेको मिठो मानेर खानुहोस्। 맛있게 드세요, मिठो मानेर खानुहोस्। 맛있게 भनेको चाहिँ मिठो मानेर। त्यसै गरी 드세요 चाहिँ खानुहोस्। 드세요 चाहिँ रेस्पेक्ट, आदर गरेर भन्नुपर्दाखेरि 드세요 भनेर भनिन्छ। 맛있게 드세요, मिठो मानेर खानुहोस्।
र अब चाहिँ यो हेरौँ है त, हाङ्गुक फाप्साङ, कोरियन फुड टेबल। यो चाहिँ बेसिक कोरियन खानामा हुने कुराहरू हो, बेसिक यति चाहिँ हुन्छ है। सिम्पल कोरियन फुड टेबलमा पनि यति चाहिँ हुन्छ। फाप्साङ भनेको खानाको टेबल, फाप भनेको चाहिँ भात, फाप भनेको भात अथवा सिम्पल तरिकाले खाना पनि भनिन्छ है, फाप। त्यसै गरी कोरियामा चाहिँ भात चाहिँ यस्तो कटोरामा हाल्ने चलन छ, हाम्रो नेपालको जस्तो थालमा होइन, कटोरामा। र रेस्टुरेन्टमा चाहिँ कटोरा ढक्कन भएको कटोरामा हुन्छ, त्यसलाई चाहिँ खोङ्गी फाप भनेर भनिन्छ। यदि हजुरलाई खोङ्गी फाप माग्न छ भने खोङ्गी फाप हाना छुसेयो भनेर भन्न सक्नुहुन्छ। भात एउटा दिनुहोस्, त्यो कटोराको भात एउटा दिनुहोस् भनेको हो। र अब साङ, साङ भनेको टेबल, साङ। त्यसै गरी फान्छान, यहाँ सानो सानो प्लेटहरूमा देख्न सक्नुहुन्छ, त्यो चाहिँ फान्छान, यसलाई चाहिँ फान्छान भनेर भन्न सकिन्छ। साइड डिस, खानासँग भातसँग खाने साइड डिस। त्यसै गरी सुच, सुच भनेको चाहिँ के हो भन्दा सुत्काराक अनि छत्काराक, सुत्काराक अथवा छत्काराकलाई सँगै भन्दाखेरि, एकैचोटि भन्दाखेरि सर्ट फर्म, त्यसलाई कसरी भन्ने गरिन्छ भन्दा सुज, सुज छुसेयो भनेको स्पुन र चपस्टिक दिनुहोस् भनेर भन्न खोजेको। सुज छुसेयो, स्पुन र चपस्टिक दिनुहोस्, चम्चा र चपस्टिक दिनुहोस् भनेर बुझिन्छ है सुजलाई चाहिँ। र अब एकचोटि फेरि पढौँ है त। फाप, फाप, साङ, साङ, फान्छान, फान्छान, सुज, सुज। र अब यहाँ फोटोमा भएको खानेकुराको नाम हेरौँ है। यो सेतो त तपाईँले चिन्नुभयो होला, भात, भात भनेको फाप। त्यसै गरी यो चाहिँ सुप हो, झोल तरका, झोल जस्तो कुक, कुक भन्छ त्यसलाई चाहिँ। त्यसै गरी यो चाहिँ फुलकोगी, फुलकोगी भनेको पातलो मासु, तर यो चाहिँ एकदम फेमस छ है कोरियामा। कि त पर्कको हुन्छ कि त गाईको हुन्छ फुलकोगी। त्यसै गरी यो चाहिँ कोरियाको हुनै पर्ने, टेबलमा हुनै पर्ने खानेकुरा किम्ची, हाम्रो जस्तो अचार हुन्छ त्यस्तै किम्ची। त्यसै गरी यो चाहिँ सेलद, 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 सलादलाई सेलद भनेर भनिन्छ। र यो चाहिँ यतापट्टि चाहिँ किम्ची छन, किम्ची छन, किम्चीबाट बनेको पिठो मिसाएर तेलमा फ्राई गर्यो भने किम्ची छन, जस्तो हाम्रो पकौडा हुन्छ त्यस्तै नै यहाँ चाहिँ छन हुन्छ, छन। र त्यसै गरी देख्न सक्नुहुन्छ यो चाहिँ साग, कोरियामा काँचै खाने साग, यसलाई चाहिँ साङछु, साङछु भनेर भनिन्छ, साङछु। यसमा चाहिँ मासु, भात, किम्ची अनि सोयाबिन पेस्ट हुन्छ हैन, यिनीहरू यहाँ खाने, त्यसलाई राखेर यसरी ऱ्याप गरेर एकैचोटि एउटै गाँसमा खाने चलन छ। हजुरहरूले ड्रामाहरूमा पनि देख्नुभएको छ होला। त्यसलाई चाहिँ साङछु साम गरेर खाने भनेर भनिन्छ, साम कोरियनमै साङछु साम भनेर भनिन्छ। यो चाहिँ सर एकचोटि मैले हजुरलाई खानेकुराको नाम भने। यो बिचमा किम्चीको छेउमा चाहिँ छक्काल, यो पनि कोरियाको टेबलमा हुने नै कुरा हो, हुनै पर्ने कुरा छक्काल। यो हाम्रो चटनी जस्तै हुन्छ यसको स्वाद, तर यो चाहिँ सी फुडले बनेको हुन्छ है। हस्त साथीहरू, आजलाई चाहिँ यति नै। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट पनि। धन्यवाद।